हेलो गाइजहरू, सम्पूर्णलाई नमस्कार छ रोमी दिदीको तर्फबाट। आज चाहिँ रोमी दिदी कहाँ जान लागेको छ भने आज चाहिँ मेरो छुट्टी हो होइन, भोलि तिज हो। अनि त्यही भएर यो तिजको अवसर पारेर तपाईँको म एउटा यो मेरो बडी पार्टमा एउटा केही न केही गर्न गइरहेको छु। त्यो चाहिँ तपाईँहरूले लास्टसम्म हेरिदिनु पर्यो होइन। मैले सोचेकै थिइनँ यस्तो गर्छु होला भनेर, यस्तो गर्छु होला, अहिले आएर यस्तो के भन्छ यस्तो हुन्छ होला भनेर सोचेकै थिइनँ। अब के गर्नु आँटेको, कसो गर्नु आँटेको त्यो त तपाईँहरूले हजुरहरूले लास्टसम्म हेरिदिनुपर्छ। अनि रोमी दिदीलाई लाइक एन्ड सब्सक्राइब अनि त्यसपछि सेयर पनि गरिदिनु होला। अब साथीहरू पनि कोही छैन, एउटा छोरा थियो, छोरा पनि रिसाएछ मसँग होइन। बहिनीहरू पनि सबैजना आफ्नो आफ्नो काममा छ। अनि मैले चाहिँ तपाईँको सञ्चितालाई साथी माग्नुको लागि बोलाएर छु, उसलाई चाहिँ म बजारमा भेट्छु। अनि रोमी दिदीले के गर्छ कसो गर्छ त्यो चाहिँ अन्तिमसम्म हेर्नु होला। सबैजनाको लागि सरप्राइज, सरप्राइज चाहिँ गाइजहरू, सरप्राइज। ल गाइजहरू, अब मैले अघि तपाईँहरूलाई भनिहालेको थिएँ मैले मेरो छोरीलाई भेट्छु भनेर। अब छोरीलाई पनि भेटिसक्यो।
दर खान लाने हो।
तर उसलाई थाहा छैन कहाँ जानु आँटेको होइन, कसैलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन।
तिजमा कहाँ जान्छ दर खान लान आँटेको होला नि, कि कुर्ता किनिदिन होला,
रोमी दिदीको यो पार्टमा एउटा के गर्न आँटेको छ कसैलाई पनि थाहा छैन, उसलाई पनि थाहा छैन।
कि कुर्ता किनिदिन लगेको कि दर खान लगेको।
त्यही ठुलो कुरा है, कुर्तै ठुलो कुरा आमा भन्दा।
तिजमा दर र कुर्ता ठुलो कुरा हो,
यता साथीलाई पनि ल साथी ह्याप्पी तिज।
होइन भने को हो?
ल साथी, अब हामी फेरि त्यही अब जहाँ जान्छु भनेको त्यहीँ जाँदैछौँ, हेर्दै गर्नु होला।
छोराछोरीको लागि खानु र लाउनु पाए के?
गाइजहरू, अब हामी चाहिँ यहाँनिर ठाउँमा आइसकेको छौँ, ठ्याक्कै ठाउँमा।
यहाँ पो ल्याएको रहेछ,
सञ्चिता रिसाइरहेछ, नरिसाउन छोरी, नरिसाउन छोरी।
यहाँ पो ल्याएको रहेछ। म त कुर्ता किनिदिन्छ होला, म त तिजमा भनेको त यहाँ पो ट्याटु हान्न लिएर आफू मात्र राम्रो हुन्छ, छोरीको चिन्तै छैन।
भरे त को को रहेछ अरे त, मेरै साथीको भाइहरू पो रहेछ यहाँनिर त, भाइ र बुहारीहरू।
कुन हान्नु हेर्नुभयो कि
ल गाइजहरू, म के गर्छु के गर्न आँटेको हेर्नु होला,
त्यही नै होला। अनि मलाई जस्तो तपाईँहरूलाई पनि झुकाउनु हुन्छ होला।
झुकाउनु हुन्छ होला। हाम्रो दाइले चाहिँ यहाँ बनाउनु हुँदैछ मेरो लागि रेडी।
को हो? अनि हाम्रो भाइ चाहिँ ज्याकेट सुकाउँदै हुनुहुन्छ धोएर आएर। यो चाहिँ भाइरल हुनुपर्छ है, यो चाहिँ भाइरलै हुनुपर्छ है। यतिको चाहिँ मेहनती,
यत्रो मेहनत गरेको छ, भाइरल भएन भने फेरि।
यो चाहिँ गाइजहरू हेरिदिनु पऱ्यो है। भिडियोमा फेरि रोको देखाउन पाइँदैन, रोको रुनु भयो आया आत्था भन्नु भने म छोडेर जानेछु। यो मेरो भिडियो खिच्नुभन्दा अगाडिको पूर्व शर्त हो। सुन्नुभयो? हो। हे राम,
हे राम, हे राम,
पार्वतीले रामको पार्वती बन्ने अरे भोलि, राम
पार्वती सीता हौ।
सीता बन्ने अरे सीता।
ढुकढुक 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 भएको क्या थाहा छैन। भारतीले जति प्रोग्राम उयो गरे पनि उसलाई सुरुमा स्टेज जाँदाखेरि चाहिँ गाह्रै हुन्छ अरे क्या। त्यस्तै हुने होइन दाइ? तपाईँहरूलाई पनि जति खोपे पनि होइन सुरुमा त कस्तो हुन्छ भन्ने हुन्छ होला नि त।
हो, हामीलाई पनि गाह्रै हुन्छ।
त्यही त। अब मैले पनि खोप्नु त अब यत्रो खोपेकै हो, दाइले नै खोपिदिनु भएको, तर पनि अब सुरुमा चाहिँ कस्तो हुन्छ होला, अब हुन्छ नि त मनमा अलिकति त ढुकढुकपना त आइहाल्छ नि होइन, त्यो त भइहाल्छ नि, मान्छे हो नि त मान्छे होइन, के पो हुन्छ कि कहाँ के पो मिस्टेक हुन्छ कि भन्ने भइहाल्छ त्यो त।
अर्को ब्याट्री त थिएन।
स्टार्ट हो रहा है।
के भएको आज त दुख्छ त।
एक्सप्रेसन हेर्नु दुखेन अरे, हाँस्दै हुनुहुन्छ। यस्तो कसलाई हुन्छ गाइसहरू, अन्त हाँस्ने, यत्तिको हाँस्ने चाहिँ इमी मम मात्र हो नि फेरि, अरूलाई चाहिँ दुख्छ, इमी ममलाई चाहिँ हाँस उठ्छ अरे। दुखेको छैन नि, चिलाए जस्तै हुँदै होला माटो कि भक्तिले, भक्तिले
मनबाट गरेको हो क्या सबै, मनबाट गरेको हो। अलिअलि त दुखिहाल्छ नि यार, मासु हो यार होइन दाइ, अलिअलि त दुखिहाल्छ नि, मासुमा घोपेको पो हो त।
त्यसरी दुख्नु भएन। हाँसेको हौ, हाँसेको।
हाँसेको हो क्या। इमी राईलाई रुन कहिले आउँदैन, हाँस्न मात्र आउने हो।
म रुन्छु कि? रुनु त किन रुँदिनँ, रुनु चाहिँ राति रुन्छु, राति मात्र हो रुने।
ला रामको नाममा ट्याटु हान्दा पनि दुख्छ।
यसो पानी बस्छ नि सबैभन्दा।
कान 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 रातो हुँदैछ यहाँ हेर्न, कान रातो
काने गुची
हेर्नु न, दुःख अरे अनि फेरि हाँस्छ।
काने
पोल्छ मान्छेलाई धेरै दुख्ने हुने हो नि।
पोल्छ।
दुखेको होइन क्या, यो भित्र मुटु पोलेको हो होइन।
स्कुल न्यु स्कुल
माथि
ए न्यु स्कुल ट्याटुज रहेछ। यो चाहिँ धरानको थाहा पाए अनुसारकै सबैभन्दा पुरानो भनेर चाहिँ भन्नुहुँदो रहेछ।
उहाँले चाहिँ घन्टाको हिसाबले पैसा लिनुहुन्छ क्या,
कति हान्नु भन्दा पनि कति बेर गर्नुभयो त्यतिको।
समय कति लाग्यो?
घन्टा कति समय लाग्यो भनेर।
ए
पुरानो अरे क्या दाइ चाहिँ, सबैभन्दा पुरानो।
तर नयाँ काम गर्नुहुन्छ नि त, मान्छेको पुरानो त।
त्यो भए पनि अब उहाँमा तपाईँमा चाहिँ धेरै अनुभव, उहाँमा चाहिँ अब धेरै अनुभव भएको। अब उनीहरू भाइहरूमा भन्दा पनि।
कतिजनालाई सिकाइसक्नु भयो अहिलेसम्म?
भयो होला 10-15 जनाभन्दा बढी भयो होला। धरान बाहिर पनि छ स्टुडेन्टहरू।
ट्याटु सिक्न चाहनुहुन्छ भने हाम्रो विष्णु स्कुल छेउमा इन्दु दुमी राई है,
हजुर, दिलु दुमी राई, दिलु दुमी राई।
हजुर दिलु दुमी राई दाइको। अब चाहिँ फाइनल लुक्सको लागि चाहिँ दाजु रेडी, डाक्टर साहब रेडी। ओ
नमः शिवाय।
ढोग्नु न पुरै, कहाँ त्यसरी हुन्छ?
माथि त हुँदैन, उयो हातै छोटो भयो नि त मेरो, हात छोटो भयो, हात छोटो भएर हुँदैन क्या।
अह म पनि ढोग्छु, अह म पनि ढोग्छु, ढोग्नु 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 ढोग्नु।
निलेश स्टिकर टक्क राखिदिनु।
वा कस्तो लाग्यो दाइ? रामको ट्याटु हान्ने धरानमा कतिजना भयो?
रामको त लेडिजमा त उहाँ मात्रै हो,
ओ my God!
First time अरे, फर्स्ट टाइम कृष्णहरूको चाहिँ थियो अरे, फर्स्ट टाइम
कृष्णहरूको चाहिँ थियो। सबै थियो।
अरे
लेडिज ट्याटो।
अनुसार चाहिँ लेडिज रामको ट्याटु हान्ने चाहिँ इमी राई मात्र हुनुहुन्छ अरे।
रोमी राई हौ।
मेरो मैले राखिदिएको नाम रोमी राई, इमी राई हुनुहुन्छ।
फर्स्ट टाइम अरे धरानमा राम खोप्ने चाहिँ।
कृष्णहरूले चाहिँ खोपेको थियो अरे।
कृष्णहरू चाहिँ धेरै धेरै खोपेको, धेरैजनाले खोपेको थियो अरे। यो चाहिँ तपाईँको 3 दिनसम्म रहन्छ अरे। 3 दिनसम्म चाहिँ तपाईँको 3 दिन पुगेपछि चाहिँ तपाईँको हामीले उकाउनु पर्छ अरे। अब पहिला पहिलाको यो खोप्दाखेरि चाहिँ तपाईँको हामीले नै भ्यासलिनहरू लगाएर हामीले जोगाउनु पर्थ्यो। अहिले चाहिँ नयाँ आएको रहेछ, यो सिस्टम नयाँ आएको रहेछ।
प्रवृत्ति आयो, कस्तो लाग्यो?
ओभर खुसी लाग्यो।
अडियन्सबाट माया कतिको पाउनुहुन्छ? जसले श्रीराम लेख्छ त्यसलाई चाहिँ ब्लू के हुन्छ अरे?
सुरुमा मेरो लाइभमा आउने जतिलाई सबैजनालाई श्रीराम लेख्ने बित्तिकै, जय श्रीराम लेख्ने बित्तिकै ब्लू दिइहाल्ने हो नि त। किनभने भगवान्को नाम लिएपछि त कसैले पनि नराम्रो कमेन्ट लेख्नु आउँदैन। त्यही भएर चाहिँ मैले अस्तिदेखि भनेको जो जसले आउने बित्तिकै जय श्रीराम लेख्छ त्यतिलाई ब्लू दिइहाल्ने हो, अनि फेरि पिनमा पनि राखिहाल्ने हो।
त्यसलाई मिल्यो। ओ my God,
ल गाइजहरू, अब आजलाई यति नै होइन।
अझ बजारमा काम छ
अझ बजारमा काम छ, तर लामो भिडियो हुन्छ, तर पनि अब त्यहाँको चाहिँ फाल्टै हामी बनाउँछौँ, यो फाल्टै हो होइन।
तर अनि भोलि कसको लागि व्रत बस्नुपर्छ कमेन्ट गरिदिइरहनु होला मलाई।
भोलि त रामकै लागि बस्ने हो। ल ह्याप्पी तिज सबैजनालाई।
ह्याप्पी।
अब आजलाई यति नै, हाम्रो भिडियोहरू हेरिदिनु होला।